पहिलेदेखि म आबद्ध नभए भने पनि यसको गतिविधि चाहिँ मैले देखाएको छु, हेरेको छु। किनभने पहिला त्यो सानो एउटा घर पनि थियो, त्यतिखेरैदेखि मेरो चाहिँ हाम्रो यो कैलाली जनपुस्तकालयले विभिन्न समयमा कार्यक्रम त गरिराख्नु भएको छ, त्यो अति नै राम्रो पनि छ। तर अब साहित्यकारलाई पनि पुस्तकालयसँग जोड्नका लागि साहित्य सम्मेलन जस्तो पनि गर्नुपर्छ र प्रत्येक विद्यालयमा पनि हजुरहरूले जसरी यहाँ बोलाएर गर्नुहुन्छ नि, त्यसरी विद्यालय विद्यालयमा पनि विद्यार्थीकै अन्तर्निहित प्रतिभालाई कति चाहिँ यो हाम्रो पुस्तकसँग जोडिएका छन्, यस्ता कार्यक्रमहरू ल्याउन अलिकति बेटर हुन्छ होला। त्यसपछि त्यहाँबाट जस्तो अब यो एसी आइडलहरू यस्तो निकाल्छ नि, हो त्यस्तो खालको के त्यस भयो भने अझै हामी चाहिँ ती एउटा बाल साहित्यकार पनि हामी निर्माण गर्न सक्छौँ। र यो हामी जनपुस्तकालयसँग मेम्बर त थुप्रै धेरै हुनुहुन्छ होला होइन, तर यो के अरे मिटिङहरू यस्तो यस्तोमा चाहिँ उपस्थिति कमै पनि हुन्छ। अब यसको रिजन पनि हामीले पत्ता लगाउन जरुरी छ, के कारण हो, किनभने यो त हाम्रो साझा सम्पत्ति हो। एउटा धनगढीको 2014 सालमा स्थापना भएको, यसलाई हामीले जगेर्ना गर्न सबैको महत्त्वपूर्ण भूमिका पनि रहन्छ। त्यसैले अब एउटा चाहिँ साहित्य सम्मेलन नै गर्नुपर्छ। अनि स्कुल स्कुलमा गएर स्कुल स्कुलमा पनि हजुरहरूले पत्र पठाइदिनु भयो र आफ्नो वार्षिक कार्ययोजनामा चाहिँ स्कुल लेभलमा यो यो कार्यक्रम यति गर्ने भनेर हजुरले छुट्याइदिनु भयो भने त्यो पनि बेटर हुन्छ होला। स्कुलले त्यो हिसाबले आफ्नो तयारी पनि गर्छ। र यो पठन संस्कृतिको जुन सुरुवात हामीले गर्दाखेरि यो स्कुलहरूमा चाहिँ अब यहाँ पुस्तकालय छ, विद्यार्थीहरूलाई पनि के यहाँ प्रवेश गर्नका लागि के छ त्यो यहाँको मैले त्यति त बुझिसकेको छैन, म यहीँसँग आबद्ध भएर पनि त्यसका लागि चिठीहरू पठाइदिनु भयो भने विद्यार्थीहरू पढ्न पनि आउँछन् कि यहाँको पुस्तकहरू पनि युज